मलाई चाहिन्छ, मलाई चाहिन्छ।
तर्सेर भागे त ल। के चाहिन्छ चाहिन्छ भन्दा सबै चाहिन्छ भने क्या आगो लाउनलाई?
किन किन?
के हो भुत्ला त सिउदेखि पाउँदैन पुरै छ त।
ए भाइ, यो त सोरुम हो, गोदाम हेर्ने।
के बोलेको?
ए मैले यो सोरुम यो गोदाम भने।
ए त्यही त, यहाँ मलाई पनि चाहिन्छ, यहाँ मलाई पनि चाहिन्छ।
चुप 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 चुप, यसरी मुखामुख गरेर हुँदैन बाबु।
मलाई चाहिन्छ यहाँ। ल जा,
हेर्ने लात्ताले हानेर मर है, लात्ताले किन हाने?
किन हाने, किन हाने?
लाताले हाने यो त मेरो बानी परेको।
के हो त? बानी परेको। के बानी पऱ्यो है तँलाई? के बानी पऱ्यो तँलाई?
यस खुट्टा फट्याक फट्याक गर्ने बानी परेको।
किन किन, कसरी कसरी?
उहिले म मर्ने बेला चाहिँ मेरो खुट्टा फट्याक फट्याक भइरहेको थियो कि यसरी अलि भेटेन त, त्यही बानी परेको।
ए त कहिले मर्या? ए त कहिले मर्या?
धेरै भएको छैन, एक वर्ष जति हो।
एक वर्ष भयो। एक वर्ष अगाडि मर्दाखेरि खुट्टा फटाक फटाक भएको थियो, अनि तँलाई त्यही बानी पर्यो। उसो भए म बिहा गरेको 15 वर्षपछि मरेको, म चाहिँ के गरौँ है?
हँसाउँछ है बुढोले, हँसाउँछ। मलाई
त्यसरी हुँदैन। के चाहियो, किन चाहियो? अब हामी सबै मरेको शहीदहरू हौँ होइन? अब कसरी मर्या हो, के चाहियो हामीलाई त्यो चाहिएन? ए त सबभन्दा सानो मान्छे भन्छ, तँलाई के चाहियो हो त कसरी मर्या हो?
म चाहिँ किचिएर मरे हो, त्यही भएर मलाई किचुवान गणराज्य चाहियो, किचुवान।
अँ
किचुवा।
किचुवान गणराज्य, वाह वाह वाह।
जुवान।
अनि यहाँलाई यहाँलाई यहाँलाई
म त वैदेशिक रोजगारमा जाँदा मर्यो, त्यही भएर मलाई श्रमण गणराज्य चाहियो।
अँ श्रमवान गणराज्य, वाह वाह वाह। अनि यहाँलाई
म त परि मोबाइल प्याट्ट पड्केर मरे, त्यही भएर मलाई नेटवर्किङ गणराज्य चाहियो।
अँ ओ
नेटवर्किङ।
अनि तँलाई तँलाई
नेटवर्किङ गणराज्य।
त भुटेर
ए म त यी पानीमा डुबेर मरे अब, त्यही भएर मलाई डुबवान गणराज्य चाहियो। डुबवान प्रदेश
चाहियो त अब आफ्नो गणराज्य चाहियो,
भगवान गणराज्य चाहियो।
चाहियो, चाहियो ल चाहियो चाहियो।
अब आफ्नो गणराज्य चाहियो।
ल सुन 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 सुन, यहाँ पहिला चाहियो भने कसरी मर्या त, कसरी शहीद भएको त, त्यो पनि त चाहियो। त कसरी शहीद भयो भन्?
म चाहिँ किचेर,
किचिएर। कसले किच्यो तँलाई? कसले किच्यो?
कसले किच्नु? महिलाहरूले किचे,
ए महिलाहरूले पनि किन थाले आजभोलि?
किचे त।
बाबु घोर कलियुग छ। खैर, को महिलाले किच्यो? को महिलाले?
मलाई चाहिँ महिला अधिकारवादीहरूले किचे।
कसरी?
महिला अधिकारवादीले। कसरी? ए कसरी?
मेरो ठ्याक्क बिहे भयो, बिहेमा चाहिँ देशका ठुला ठुला नेताहरू महिला अधिकारवादीहरू आउनुभयो।
अँ अँ
त्यसपछि महिला अधिकारवादीले आयो, मलाई के भन्नुभयो थाहा छ?
थाहा छ नि त, थाहा छ नि त।
ल बिहे गर्नुभयो बधाई छ, तर एउटा कुरा नि, बिहेपछि चाहिँ अर्को वर्ष चाहिँ एउटा बच्चा पनि हुनुपर्छ भन्नुभयो।
अँ अँ अँ
आहा, साह्रै राम्रो कुरो सम्झाउनु भयो।
अँ अँ
म आजै गएर बुढीलाई भन्छु, बुढी अर्को वर्ष त मलाई एउटा भुतुमुने छोरो दिनुपर्छ भने त ओए, छोरा किन भने, छोरी किन नभने? त्यसपछि त नाराज हुनु सुरु भइगयो नि, नाराज हुनु सुरु भयो।
अँ
हे भगवान, ल फेरि भगवान भन्यो, भगवती किन नभने? फेरि नाराज हुनु सुरु।
अँ
ए तेरिका, कस्ता राक्षसहरूको फेला परेछु, ल फेरि राक्षस भन्यो, राक्षसनी किन नभने? फेरि नाराज हुनु सुरु।
अँ
त्यहाँ त मलाई कहाँ त्यहाँ बस्नु टिप्नु दिएर खेदाइहाल्यो नि।
अँ अनि अनि अँ
म भाग्दै थिएँ भाग्दै थिएँ, उताबाट सर एउटा मोटर आएर मलाई क्याच्च किचेर मरिहाल्यो नि।
अनि अनि अनि
त्यसपछि यसो गाउँटोलका मान्छे आएर ल यो मृतकलाई क्षतिपूर्ति चाहियो र यसलाई शहीद घोषणा गर्नुपर्छ भने शहीद।
अँ अँ ए
त्यही भएर मलाई किचुवान गणराज्य चाहियो, बुझ्यौ?
अच्छा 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 अच्छा। अनि त कसरी शहीद भएको है?
ओहो, म त वैदेशिक रोजगारमा जाँदा शहीद भएँ नि, जानुपर्ने कतार पुर्याइयो बिहार,
अँ अँ अँ
कतार पुगेपछि त काम पाइस् होला नि त।
बिहार पुग्यो भन्छु कतार भन्छ।
अँ बिहारमा काम गरिस्?
अँ काम गरेँ नि, काम नगर्ने कुरो नि हुन्छ।
के काम गरिस् भन, के काम गरिस्?
सर्कसमा काम गरेँ,
आहा, सर्कसमा त सजिलो काम हुन्छ बाबु। के काम गरिस् है सर्कसमा?
काम सजिलो थियो नि, मजाले बाख्राहरूको भिडमा बाख्रीको छाला ओढेर बस्ने काम।
अँ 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 अनि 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 अँ के त्यस्तो सजिलो काम किन छोड्या?
तर हेर त्यो काम पनि छोडिदिएँ मैले।
तेरो बुद्धिमा किरा पर्ला।
नछोडेर के गर्नु? एक दिन म मजाले बाख्राहरूको भिडमा बाख्रीको छाला ओढेर बसिरहेको थिएँ, ती उतापट्टि अर्को एउटा बोकाको छाला ओढेर बसिरहेको रहेछ।
अँ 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 अँ
रातभरि लखटेर सुत्न कतेर आइरहेन। एक दिन होइन, दुई दिन होइन, तिन दिन होइन, लखेटा छ लखेटा छ, दिक्क त्यसपछि छोड्दै।
ए यता हेर त, तँलाई एउटा कुरो भनौँ, त्यो बोकाको छाला बस्ने को हो थाहा छ तँलाई?
को
त्यो म हो नि।
हेर्दै बोका जस्तो नि दक्षिणकालीको छोरा।
अघि नैदेखि ठुस ठुस त गनाइरहेको थियो।
हो हो हो।
त्यही भने
अनि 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 के भयो, अनि के भयो?
त्यसपछि त म कतार पुगिहालेँ नि।
अँ अनि अनि
पचास बेसी त आस पला होला नि त।
के को पढाउनु लास? घरमा पुर्यायो एकैचोटि लास, घरमा लास पुर्यायो, पुरा गाउँले छरछिमेकीहरू जम्मा भए। ल यसलाई चाहिँ वैदेशिक शहीद घोषणा गरिदिउँ र क्षतिपूर्ति नै दिउँ भने अहिले ड्याङ्गै वैदेशिक शहीद। त्यही भएर मलाई श्रवण गणराज्य चाहियो। कुरो बुझ्यो?
अनि त चाहिँ
म त परी मोबाइल है, त्यहाँ माथि पनि एउटा कुवाट केटीले प्रयोग गर्ने मोबाइल।
मोबाइल अँ
कहिले त्यसले यतापट्टि फुस्स घुसार्दी, कहिले यतापट्टि फुस्स राख्दी, कहिले यहाँ राख्दी, कहिले उहाँ राख्दी है।
अँ अँ अँ
एक दिन त बाथरुम जाँदाखेरि पनि मलाई सँगै लिएर गई।
अँ
त्यसपछि मलाई चार्जमा हाल्दी, ऊ नुहाउन थाली,
अँ
अँ
ऊ हर्र नुहाउँदै थिए, म सर्र चार्ज हुँदैछु, ऊ हर्र नुहाउँदै थिए, म सर्र चार्ज हुँदैछु है।
अँ अँ अँ
त्यसपछि त म त फुल चार्जमा।
ओहो
अनि त्यसपछि त्यसको त्यो बोयफ्रेन्डको बेला बेलामा फोन आइरहँदो रहेछ है।
अँ
त्यसपछि एकैचोटि फोन आयो, अनि त्यो चिसे हातले आएर मलाई च्याप्प समाई, म त प्याट्टै पड्केर मरिहालेँ नि। त्यही भएर मलाई नेटवर्किङ गणराज्य चाहियो यहाँ।
ए अच्छा अच्छा।
अनि ओए त कसरी मऱ्यो नि त?
म त पानीमा डुबेर मरेँ।
पानीमा डुबेर?
कसरी?
अब आफू पुलिसको हवलदार असै पर्यो हे भाइ। त्यो असै भयो बेला चाहिँ एक दिन के भयो भनेदेखि चाहिँ नि बाउको एक थाकी पऱ्यो क्या। अब चोखो पानी खान जानु पर्यो भनेर चाहिँ नि बाल्टी लिएर इनारमा आफै गएँ। बाल्टी यसो खसालेको थिएँ, खुट्टामा त डोरी बेरिरहेको छ, बाल्टी सँगसँगै छाम लाग्यो त।
अनि तँलाई बचाउन कोही आएन?
आएँ बचाउन आएँ, ठ्याक्क डोरी फालिदिएको थिएँ म, डोरी ठ्याक्क समातेर सुई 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 माथि आएको।
आए?
मलाई बचाउन डोरी फाल्ने मभन्दा जुनियर परेछ, मेरो फुलीदेखि ट्याक्क सलाम गर्दै म छाम लाग्यो।
अनि
तिन चारपल्टसम्म त्यसो भयो है। अनि अन्तिममा एउटा डोरी आयो, सकि नसकी सकि नसकी सकि नसकी सकि नसकी आएको। त्यो बेलामा मलाई बचाउनु चाहिँ मभन्दा सिनियर परेछ, फेरि मैले सलाम ठोकेँ, छाम लाग्यो फेरि।
राम्रो
त्यसपछि त मलाई सरकारी शहीद घोषणा गर्यो है, डुबेर मर्या भएर। त्यही भएर मलाई डुकुवान गणराज्य चाहियो।
हो, मलाई नेटवर्किङ गणराज्य चाहियो।
किचुवान चाहियो।
मलाई ए सुन सुन सुन
मलाई श्रवण चाहियो, चाहियो।
चाहियो।
सुन त पहिला, अब त कहाँ लिने, कहाँ लिने, के लिने भन् त?
ल भन्नु
म चाहिँ गाडीले किचेर मर्या हो, त्यही भएर सारा देशभरिको सडक चाहियो मलाई।
अँ किन किन?
सडक लिएर के गर्छौ? यहाँको फोहोरको समाधान गर्छस्?
होइन त्यो होइन, अर्कै छ काम।
के गर्छ?
अब हाम्रो देशमा जहिले तहिले चक्काजाम, त्यही चक्काजाम भएर चाहिँ सुत्केरी हुन्ला महिलाहरू हस्पिटल पुग्न पाउँदैनन्, बाटोमा बच्चा पाउँछन्, आनन्दरी हेरेर बस्यो।
अँ अँ
छोडेको त।
अनि त के लिने है? त अँ
म अब श्रम गर्दा गर्दै मर्यो, त्यही भएर मलाई देशको सारा श्रम गर्ने ठाउँहरू चाहियो।
अनि हामी के लिने, हामी के लिने?
अनि हामी के पुरुष?
ल ल ल, तिमीहरूलाई नि अलिअलि छोडिदिउँला है,
के
अँ
तर विशेष गरी मलाई चारवटा जिल्ला चाहियो।
कुन कुन?
सर्लाही, सप्तरी, धनुषा र झापा।
किन किन किन?
अब यी जिल्ला लिएपछि मजाले रेमिटेन्स आउँछ, खायो बस्यो।
ए धनी हुने विचारमा रहेछ यो।
अनि हुनु पर्यो नि त।
अनि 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 यहाँ के लिने?
अनि यहाँ नि यहाँ।
भाइ म त पानीमा डुबेर मर्या हो, त्यही भएर यो देशको सारा नदी नाला चाहियो, भारतलाई बेचिदिन्छु म त।
नदी नाला लिएर के गर्छ? लोड सेडिङ हटाउँछस्? हाइड्रो पावर खोल्छस्?
नहसा न,
के गर्छ?
यो देशमा यो हाइड्रो पावर खोलिनेवाला छैन बाबु। हाइड्रो पावरको योजना ल्यायो कि झन्डा गाडिहाल्छ, ए जिन्दाबाद, ए मुर्दाबाद, भोटे ताल्छ। झन् लोड सेडिङ त ज्याङ्गै हट्नेवाला छैन।
किन किन
अस्ति एउटा कुइरो नेपाली भाषा सिक्छु भनेर नेपाल आएछ, 6 महिनामा जम्मा दुईटा वाक्य सिकाएर
के
के के के के
ल बत्ती आयो, ल फेरि गयो, ल बत्ती आयो, ल फेरि गयो, ल दुईटा ए हट्दैन बाबु। त्यही भएर मलाई नदी नाला चाहियो। अनि त
अनि यहाँ नि यहाँ। होइन, अहिलेसम्म यो सत्य थियो त। के भयो, के भयो?
के भयो के भयो के भयो?
नेटवर्क खराब।
टावर टिपेर यसको कुरा बुझ्यो।
आयो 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 आयो।
अनि के हो, नेटवर्क खराब हुँदा नि यसरी भक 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 गर्छ नि त।
म पोस्टपेड होइन नि त, प्रिपेड।
तेरिका के भयो?
भाइब्रेसनमा छु।
भाइब्रेसनमा छ अरे, फेरि छिट्नु पर्यो।
खिच रे खिच।
ल जा, ठिक ठिक
ओ मोबाइल ठिक भयो?
ठिक भयो।
ठिक भयो, ठिक भयो।
अनि इन्कमिङ कतिको छ? इन्कमिङ
इन्कमिङ छैन, खालि आउट गोइङ मात्र छ।
ए अनि बाथरुम कतिको गइन्छ बाबु?
सेकेन्ड सेकेन्डमा
ए सेकेन्ड सेकेन्डमा गइन्छ। अनि के आउँछ, के आउँछ त?
के आउनु नि, चुकुल लाएर यसो बस्यो है, रिङटोन मात्रै चेन्ज भइरहन्छ।
अँ अनि त के लिने, के लिने बाबु?
म त नेटवर्किङ गणराज्य चाहियो मलाई, लिएर बन्द गरिदिन्छु।
के गर्छस् लिएर? किन किन?
यही त यो देशमा नेटवर्कै लागेन, लायो भए पनि कसैले सत्य कुरै गर्दैन।
अँ सबै झुटो बोल्छन्? ए कसले झुटो बोल्यो भन्दा?
अस्ति मेरो साथीले ऊ आफ्नो श्रीमतीसँग माया साटासाट गरिरहेको छ।
अँ के भन्यो? अँ अँ अँ
ओए कहाँ छस् त भने त म त पूजा छु भन्छ, अनि पूजा गर्दा छ्या छ्या फ्याफे हुन्छ भने त भर्खर घन्टा हल्लाएर सङ्घ फुक्या नि भन्छ। त्यही भएर यो नेटवर्क यहाँ होइन, उहाँ स्वर्गमा लिएर गएर चलाउने विचार छ मेरो।
किन किन?
स्वर्गमा मलाई गिर्जा गऱ्यो भनेको छन्, म आज पनि भन्छु, भोलि पनि भन्छु, पर्सि पनि भन्छु, म केही पनि भन्दिनँ। तिमी बाबु शहीद भएछौ, अब नेपालमा गएर सुजातासँग बिहे गर, उसैलाई पार्टनर बनाऊ, अनि तिमी बिजनेस गर भनेर भनेको छन् गिर्जा बाबुले। म त यो नेटवर्क गरी त म स्वर्गमा लिएर गएर चलाउने हो।
अनि सुजातासँग बिहा गर्ने? ए मलाई हेर् त, यसको जिउ हेर् त, ए तँ त्यो जिउ हेर् त, यस्तो टुङ्गो ख्याउटे छस्, त्यो सुजाता दोहोरो आङ परेकी डम्म परेकी मोटी छ, अनि जोडी सुहाउँछ